टोस्टपछि अब पालो यो कोस्लोको है, कस्तो छ त?
नमस्ते, म हजुरहरूको सोझो सुवेदी, सुवेदी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज मेरो फुड रिभ्यू छ। यो के अरे रेजिङ केन्सको लागि मैले खाना लिएँ, ड्रिङ्क पनि लिएँ। अनि मेरो खाना चाहिँ बक्स कम्बो हो। अब मैले गाडीमा जाँदैछु, अब त्यहाँ गएर खाँदै म रिभ्यू गर्छु है, कस्तो हुन्छ, कस्तो छ खाना। Let's try it. यो चाहिँ योर्क रोडमा रहेको योर्क टाउन ग्यारेज हो। 35 मिनट्ससम्म चाहिँ फ्रीमा राख्न मिल्छ, त्यहाँपछि पैसा लाग्छ। मेरो गाडी पनि वहाँ छ, गाडीमा पनि आएँ म। कसरी यो फेरि आइज। जाम है त, यहाँबाट स्क्यान गर्नुपर्छ। यो टिकट चाहिँ स्क्यान गर्नुपर्छ यहाँ। Ready to go. अब म अलमोस्ट मेरो डेस्टिनेसन पार्किङ लटमा आइसकेको छु। म यहाँबाट यो गाडीलाई यसरी राइट लिएर साइडमा पार्क गर्छु, ट्याक्क लाएर। मेरो बक्स कम्बोमा के के आयो हेरौँ है त। यसमा चारवटा फिङ्गर, एउटा टोस्ट, कोस्लो अनि सम सस है। अब म कहाँबाट ट्राई गरौँ? म टोस्टबाट ट्राई गर्छु। टोस्ट ट्राई गरौँ है त, टोस्ट कस्तो छ पहिला। फ्राई चाखौँ भयो। फ्राई ठिकै छ। टोस्ट कस्तो छ है? टोस्ट मिठो, मलाई टोस्ट मन पर्यो। मैले केचप ल्याइनँ, मलाई यत्तिकै फ्राइज मनपर्छ, मलाई केचप मन पर्दैन फ्राइजमा खासै। मलाई टोस्ट चाहिँ साह्रै मन पर्यो। टोस्ट पछि अब पालो यो कोस्लोको है, कस्तो छ त? कोस्लो ठिकै। म कोस्लोलाई चाहिँ 6 दिन्छु 10मा, टोस्टलाई चाहिँ 8 जति दिन्छु। अब फ्राइज हेरौँ है। फ्राइज ठिकै हो, एभरेजमा छ, त्यस्तो मिठो होइन। फ्राइज पनि 7, फ्राइज पनि 7। Let me try chicken. Chicken is good. Chicken राम्रो छ। Don't forget your drink, guys. आनन्द आयो। ओभरअल $13मा यो खाना राम्रो छ, तर जङ्क फुड खानेलाई, कोही हेल्दी खाँदैछ भने चाहिँ म चाहिँ रेकमेन्डेड गर्दिनँ। जङ्क फुड खाने, समटाइम खानेलाई चाहिँ धेरै ठिक छ। I'm sorry guys. So मैले आज बिहान पनि खासै राम्रो ब्रेकफास्ट भएको थिएन, हल्का लाइट ब्रेकफास्ट मात्रै भएको थियो। सो म छिटो भोक लाग्यो।
मलाई खासै आज त्यति साह्रो एकदम हेल्दी खान मन लागेन। त्यो राइजिङ केनको the box combo order गरेँ, अनि त्यो खाँदैछु, त्यसैको रिभ्यू पनि गर्दैछु। यो रोडमा छ यो। के भयो त मलाई अलिकति खाने बित्तिकै अगाएँ त म अचम्म भयो। म खाना सक्न पऱ्यो होइन किन खानु भनौँ म साइको के अरे रङ वेतिर हालेको क्या ढक्क नि हुन्छ नि ड्राइभरहरू। म त्यति लामो भिडियो बनाउन गाइस होइन, हजुरहरूलाई हेर्दा पनि झ्याउनै लाग्छ यसले के गर्यो कि खाएको देखाएको भनेर। अलिअलि चाहिँ मैले फुड रिभ्यूको लागि मात्रै हो, म छोटो भिडियो बनाउँछु, मिठो बनाउँछु अनि हजुरलाई रिकमेन्डेड पनि गर्छु है। अनि यो फास्ट फुडको सबभन्दा ठुलो एडभान्टेज भनेको चाहिँ यो सस्तो छ कि। जस्तो अब यही खाना अब नेपाली रेस्टुरेन्टमा यताउति खाना गयो भने $30 भन्दा माथि पुग्न जान्छ यही टाइपको, तर यहाँ चाहिँ मेरो $13 आयो, पेट पनि भरिन्छ। त्यही हो, अब ओइली हुन्छ, जङ्क फुड हो, तर समटाइम खाना चाहिँ ठिक छ, पैसा पनि थोरै लाग्छ, अगाउनु पनि अगाइन्छ। सो फार मैले मस्त इन्जोय गरिराखेको छु। फ्राइजहरू पनि मिठै भएको छ, त्यस्तो क्रिस्पी चाहिँ छैन तर मिठै छ। Nice, nice. मलाई यो कसलो चाहिँ अलि यति मन परेन, तर अरू चाहिँ ठिकै छ। सस चाहिँ चिपोटले सस नै हो जस्तो लाग्यो होइन, तर चिपोटले नै हो होला। खासै राइजिङ केनको सस भनेर चिपोटले चिपोटले जस्तो छ कि, तर एक्ज्याक्ट पनि थाहा भएन मलाई। होइन, अब ठुलो समस्यामा पऱ्यो कि अहिले म यति खाँदै अगाएँ, अब खानेकुरा फाल्न उन्न पाप लाग्छ भन्छन्, खाम कसरी पेट डुम्म भइसक्यो। अहिले फेरि देख्यो भने बेबीले नि कराउँछ फेरि किन खाना फालेको भनेर, त्यसको नि मन राख्नै पऱ्यो। खान्छु गाइस, म जबरजस्ती भए पनि खान्छु यो। सोडाको सहारा लिएर भए पनि खान्छु मैले, खाइदिनु हजुरलाई ढुक्क हुनु। काम स्लो छ, फ्राइडेको दिन बिजी नै छैन, खाना खाने बेलामा चाहिँ यसो टाइम निकालेर एउटा फुड ब्लग बनाऊँ भनेर स्टार्ट गरेको, राम्रो भएन भने पनि एकदम यसले त यस्तो बनायो भनेर चाहिँ नभनिदिनु होला है प्लिज। मतलब फ्राइज त अलमोस्ट सकेँ होइन, यो फ्राई सक्यो, तर दुईवटा चिकन फिङ्गर चाहिँ बाँकी नै छ क्या। यसको यिनीहरूको के अरे के भन्छ आइस चाहिँ राम्रो हुँदो रहेछ के, रेगुलर आइसभन्दा चाहिँ सानो सानो हुँदो रहेछ क्रस गरेको। त्यो आइसले गर्दा पनि जुसको टेस्ट चाहिँ धेरै मिठो बनाउँदो रहेछ। That's good. Guys, अन्त त मैले लास्टसम्म बल्ल बल्ल गरेर लास्टमा आइसकेँ, यति एउटा फिङ्गर मात्रै बाँकी छ, यो मेरो लास्ट हो। अब सकेर काम गर्नुपर्छ। कस्तो टाँसिएको।
लास्ट टोस्ट मागेँ, त्यति छ। मलाई पाउरोटीकै भाग त्यति मन पर्दैन, फाल्दै मन। त खानै पर्यो होइन। ल गाइस, मेरो खाना नि सक्यो। अनि आजको यो राइजिङ केन्सको खाना मलाई चाहिँ 10 नम्बरमा मैले 8 नम्बर दिन्छु। मलाई ठिक लाग्यो समटाइम खानको लागि, तर एभ्री डे त्यही खाना हो भने चाहिँ ठिक छैन, हेल्दी फुड पनि होइन। तर समटाइम खानको लागि, नयाँ कुरा ट्राई गर्नको लागि चाहिँ धेरै ठिक छ। ला यहाँ परेछ नि त यो, ठिकै छ। ल हजुरहरूलाई समटाइम खान मन छ भने चाहिँ म रिकमेन्डेड गर्छु। आजको मेरो फुड भ्लग भनौँ या मिनी भ्लग भनौँ या फुड रिभ्यू भनौँ, म यहीँ समाप्त गर्छु। हजुरहरूको सोझो सुवेदी धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है। त्यतिन्जेललाई राम्ररी बस्नुहोस्, मिठो खानुहोस्, आराम गर्नुहोस्, त्यही हो।